हेलो गाइस, के छ अनि? ठिक छ। अब हामी कहाँ जान लाग्यो ल भन? हँ, कहाँको?
दक्षिणकाली आमाको
ल जाउँ त, ल बाई। ल आउनुहोस् हजुर भन। अब म मन्दिर देखाउँदै लान्छु। यहाँ चाहिँ सबैजनाले चाहिँ फुलबत्ती किन्ने ठाउँ। ल माता अहिले आउँछ दिदी, बडा मान्दिर। ल ल छोरो गाइज, तिम्रो पछाडिबाट मात्रै देखियो त। ल
छ नि, अब अगाडिबाट हेरौँ न त।
ल ल, कस्तो मिठो तरकारी पो बाँच्ने रहेछ नि त। हेलो गाइज, यो छोरी चाहिँ अलि अलि बदमास थियो,
आज ज्ञानी भएको छ।
ज्ञानी भएको छ। उसको छोरीको कपाल पक्री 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 पक्री। छोरी चाहिँ बिरामी थियो आज, बिरामी निको भएर ता भागेछ। ए भालेलाई सामान छोरी भाले, ए ठुङ्छ अरे, उयो ठुङ्ने भाले रहेछ। ल हजुर बन्धु के लाने रे? यो ल के हुन्छ? ल भाग्यो यो भाइ चाहिँ भागो।
मलाई
पक्नुहोस् पक्नुहोस्, यो धेरै लामो रहेछ भरे। तिमी पहिला आएको थियौ?
तपाईँ र म आएको होइन यसरी।
हो र? यहाँ माथि यत्रो हिँड्ने म होइन होला।
हो, तपाईँ म आएको यस्तो पुरा राम्रो बनेको थिएन।
ए यो त हो र, व्यवस्थित बनाएछ अहिले है।
माथि आराम गरेको।
अल्छी लागेछ। यो काठमाडौँको हामी चाहिँ ऐँसेलु देख्न अलि लोप भएको भएर यहाँ बहिनीले ऐँसो बेचिरहेछ।
छोरो लड्छ।
ऐँसेलु, काफल, ल काफल चाहिँ गिलासको 100, अनि यो ऐँसेलु चाहिँ पातको 50।
म बार्पाको पनि हिजोको सानो पका हतार नगर।
ल यो काफल चाहिँ 20 रुपियाँ हो नि त्यो पातको? काफल के हो त्यसको नाम?
यो आइसक्यो।
ऐँसेलु 20 रुपियाँ। अनि यस्तो जङ्गलको चिज पनि 50 रुपियाँ हुन्छ त? त्यस्तो त हुँदैन होला 50 त।
लानु नि भाइ 100 रुपियाँ।
अनि खाएर मात्रै के गर्नु दिदी?
भाइ यसो अन्न पारेको छु, भगवान्को ढोकामा बसेको छु। तपाईँले खाएर मिठो लाग्यो लानु, जिउरा नै खानु ल, मन परे मात्रै किन्नु।
होइन मलाई स्वादै थाहा छैन भने क्या, स्वादै थाहा छैन कसरी कुन चाहिँ मिठो हुन्छ भने मैले कसरी पत्ता लगाउनु त?
टेस्ट गर्नु न अहिले त, तपाईँलाई थाहा दिइहाल्छ नि जिउराले।
हँ
20 रुपियाँको आउनु पऱ्यो नि त सर, आउँदैन नि 20 रुपियाँको।
मिस।
कतिको
अनि उहाँले सोध्नुभयो कतिको दिनु भनेर, मैले 20 रुपियाँ दिनु भने।
कति 200 राखिदिउँ कि 200को राखिदिउँ कि कतिको राखिदिउँ?
100भन्दा घटेको आउँदै आउँदैन अनि।
यो बट्टामा लानु 200को लानु रुपियाँ फुट बस्छ भने अनि 490 590 भने जस्तै हो।
ए यो
कतिको राखिदिउँ भन्नु त?
त्यत्रो उतै झल्किरहेको छ अनि।
यो नि फर्नु झल्किरहेको 38 रुपियाँ किलो हुन त जान्छ मान्छे आज। बन्द गरिदिनु।
हुन्छ,
खान्छु।
खाऊ खाऊ।
यो काफल, यो कति रे नानी काफल?
दुईटा छ त गिलास, दुईटाको भाउ छुट्टै छुट्टै हो।
ए उ त्यो यो ऐसेलु
त्यो त 50मा आउँदैन।
आउँदैन,
अनि किन महँगो काफल त?
टिप्न गाह्रो रुखमा धेरै भएर हो, बोल्दैन।
बिसाएको मेरो त भर्खर बिसाएको त त्यहाँ राम्रो हेरेको पनि बनिरहेको छैन भन, त्यहाँ हिँड्दै त्यस्तो हुन्छ।
हजुर अनि यहाँदेखि त्यहाँ किनी
100 रुपियाँ सबैभरि बनी खुलाइदिनुहोस् न। भर्खर बिसाएको 1 मिनट भयो।
होइन, यो त यस्तो भन्नु
एकदमै अलिकति चाख्नु ल
होइन, नचाखो आमा, तपाईँलाई यो उ त्यो हुन्छ, भर्खर हामीले किन्यौँ के है।
भगवान्।
5 रुपियाँ हालेको रोप लाग्छ, 5 रुपियाँ रोप लाग्दैन है भाइ। जय सम्प्रदाय रक्षा, दक्षिणकालीको रक्षा।
यो बोलाइ चाहिँ भएन है साथी हो।
बसेर मजाले खाने हो म त त्यही।
तपाईँले केबल नचाउँछ म त के देख्ने गर्ने प्लान्टै हो।
खै कुद्यो, खै भाग्यो, खै सकेन, कुद्नु सकेन। ल ए अब म कुद्छु। ए भागो छोरी चाहिँ भागो मेरो। यो के हो नानी? ऐसेलु। आमा कहाँ पाउँछ?
पैसाले पनि बेच्न थालेछ है अब।
माथि
कहाँबाट ल्याउँछ?
टिपेर। हामी यत्रो भर्याङ कुदेर दौडी दौडी होइन आयौँ।
चढ्यो।
छोरी तिमी पनि दौडेर होइन भर्याङ? कस्तो लाग्यो दौडिँदा? पेट दुखेको जस्तो लाग्यो? ल हामी दौडेर
कि पूजा सामानहरू छ, सानो 250।
यहाँ के यस्तो छ ल मन्दिर। धुम धुम ओ हात धुम रे। ल
पूजा गरेर आउने गर्नुहोस्। त्यो तल मन्दिरसम्म, तल मन्दिरको पूजा भइहाल्यो। पूजा गरेर आउँदै गर्नुहोस्।
यहाँ चाहिँ नरिवल फोड्ने ठाउँ होइन होला।
आऊ छोरा, भइसक्यो।
अनि अब यो मन्दिरभित्र चाहिँ फोटो खिच्न भिडियो खिच्न नदिने रहेछ होइन, त्यतिखेर चाहिँ म मन्दिर ढोकेर आएँ
मन्दिरमा आजकल त प्रायः मन्दिरहरूमा दिँदैन नि, सबैजना फोटो खिच्न थाल्छ अनि भिड हुन्छ झन्।
है। त्यही त यस्तो राम्रो छ है ठाउँ होइन। ल
कस्तो दिमाग
ल
हाम्रो
गाइस
गाइज
हामी गर्छौँ।
ल हालिदिन्छ नि त। ल जाउँ, ल ल जाउँ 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 ल जाउँ न जाउँ अगाडि।
हेलो हेलो हेलो।
यस्तो छ गाई छु। हाम्रो छोरी चाहिँ फेरि बुल्टुङ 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 गर्छ। ए त्यो कागलाई किन त भएको? ल अब हामी यहाँ नरिवल फुटाल्ने ठाउँ रहेछौँ। यहाँ चाहिँ नरिवल फुटाल्ने ठाउँ, त्यहाँ नरिवल फुटाल्नु पऱ्यो होइन। यहाँ धुप बाल्ने। ल अब हामी चाहिँ यहाँबाट अब फर्किने पर्छ कि भनेको, अब बिस्तारै फर्क्यौँला है।
बिस्तारै जाने, बिस्तारै जाने, हतार किन?
र
भोक लागेको गाइस।
ल
भोक
अब हामी छोरी यहाँबाट फर्किन्छौँ है त। ओके ल बाई।